शक्तिमान प्रभु परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर जो दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। साँच्चै तपाईँको जन्म उत्सवको समय प्रभु, आज म कसरी तपाईँलाई स्वागत गरौँ त प्रभु। आज म त्यो तयारीमा रहिरहेको छु प्रभु। म तपाईँलाई आज स्वागत गर्न चाहन्छु प्रभु। तपाईँको दर्शन मलाई देख्नु छ प्रभु आजको यो दिनमा। तपाईँको पूर्ण दर्शन म आज देख्न चाहन्छु प्रभु। तपाईँ म कहाँ आउनुहोस् र तपाईँको पूर्ण दर्शन प्रभु तपाईँले मलाई देखाउनु भएको होस् प्रभु। किनभने प्रभु तपाईँ बिना म रित्तो छु प्रभु, तपाईँ बिना म एकदमै केही पनि छैन प्रभु, शून्य छु प्रभु। यसै कारण प्रभु आज तपाईँको जन्मदिनको समय प्रभु, आज कतिले कति के के गरेका छन् प्रभु, तर आज म तपाईँको शरणमा आएको छु प्रभु। म तपाईँको त्यो मुहारलाई, त्यो चम्किलो मुहारलाई म हेर्न चाहन्छु प्रभु, म हेर्न चाहन्छु प्रभु, म हेर्न चाहन्छु।
हेर, म ढोकामा उभिएर घचघचाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग म भोज खानेछु र त्यसले मसँग खानेछ। छोरा,
प्रभु,
तिमीले आज मलाई तिम्रो घरमा निम्तो दिएको छौ।
यस प्रभु,
आज म तिम्रो घरमा आउनेछु र म तिमीसँग बस्नेछु र तिमीसँग म भोजन खानेछु।
यस यस प्रभु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ आउनुहुन्छ प्रभु। म तपाईँलाई एकदमै म हृदयदेखि नै म तपाईँलाई स्वागत गर्न चाहन्छु प्रभु, म स्वागत गर्न चाहन्छु प्रभु, तपाईँ स्वागत गर्न चाहन्छु। आज प्रभुको दर्शन आज मैले देख्न पाउनेछु। आज म प्रभुलाई म कसरी चाहिँ म के तरिकाले मैले प्रभुलाई कसरी चाहिँ मैले welcome गर्ने होला प्रभुलाई, कसरी चाहिँ म उहाँलाई स्वागत गर्ने होला। आज हेर्नु न, मेरो घर पनि लथालिङ्गै छ। आज प्रभुको जन्मदिनमा पनि मैले यसरी मिलेको छैन, आज म मिलाउनु पर्नेछ अब चाहिँ। होइन, को आएको छ फेरि यो रातको समयमा पनि? को आयो फेरि?
नमस्ते हजुर।
हजुर नमस्ते।
ए हजुर, मैले 2-3 दिन भइसक्यो भोकले खाना नपाएर मर्नै आँटेँ। मलाई के खानेकुरा छ भने दिनुहोस् न हजुर।
ओहो, तपाईँ त धेरै भएछ, तर पनि के गर्नु, म एकदमै बिजी भएको छु दाइ है। म आज प्रभुको जन्म अवसरको समयको कारणले गर्दा म एकदमै हेर्नु न घर सबै लथालिङ्ग भएको कारणले गर्दा म तपाईँलाई केही गर्न सक्दिनँ। तपाईँ भोलि आउनुहोस् न है, तपाईँ भोलि आउनुहोस्, म तपाईँलाई भोलि पेट भरिकन तपाईँलाई म खुलाउनेछु र तपाईँको साथमा पनि म खानेकुरा पठाउनेछु है।
ए हजुर, त्यसो नभन्नुहोस् न, कमसेकम एक गिलास पानी त दिनुहोस्। एक गिलास पानी पिएर आउँछु म, भागिसक्यो, भोकले मर्न आँटिसकेँ हजुर।
होइन कि दाइ, अब होइन दाइ, म अब दिने थिएँ। म हेर्नुहोस् न, म यहाँ यो तयारी गर्दा गर्दा म व्यस्त भएको कारणले गर्दा म तपाईँलाई एकदम सरी भन्न चाहन्छु है। तपाईँ जानुहोस् न, माथि घरतिर जानुहोस् न ल है।
ओके हजुर, हवस्।
होइन, कस्ता मान्छेहरू हुन्छन् आज, झन् प्रभुको दिनमा यस्तो हतारको समयमा पनि आज म एकदम हेर्नु न केही गर्न सकिरहेको छैन। प्रभु कतिखेर आउनुहुन्छ होला, अहिले नै आउनुहुन्छ होला, भर्खरै आउनुहुन्छ होला। फेरि को आएको छ फेरि? होइन, को आएको छ फेरि?
दाइ नमस्ते।
नमस्कार, नमस्ते भाइ।
दाइ, म तपाईँको बाटोमा आउँदै थिएँ, एक दुईजना बदमास मान्छेले मेरो कपडा च्यातेर
अर्जुन, अलि माइक अगाडि गर।
मेरो कपडाहरू च्यातेर फ्याँकिदिए। दाइ, यसो केही खाँचो छ भने एउटा दिनुहोस् न मलाई न्यानोको लागि।
ओहो भाइलाई धेरै भइरहेछ, तर के गर्ने भाइ, म पनि एकदम यहाँ बिजी भएको कारणले गर्दा हेर्नु न, म तपाईँलाई दिने कुरा भएर पनि दिन सकिरहेको छैन है। तपाईँ यसो गर्नुहोस् न, माथि घरतिर जानुहोस् न है, कि भने तपाईँ यदि माथि घर गर्नुहोस्, म भोलि आउनुहोस्, म तपाईँलाई सबै कुरा दिनेछु है भाइ।
हुनसक्छ भने दिनुहोस् न दाइ, यस्तो नभन्नु।
आजलाई मलाई माफ गर्नु होला, म एकदम बिजी भइरहेको छु कि भाइ है। तपाईँ जानुहोस् भाइ है, म एकदमै यहाँ एकदमै बिजी भएको कारणले गर्दा तपाईँ जानुहोस् न है। धेरैका मान्छेले हेर्नु न, यहाँ म तयारी गर्न लागेको छु, झन् प्रभु आउनुहुन्छ भनेर। किन होला यार, झन् यस्तो हतार भएको बेलामा होइन यार। ओहो होइन, फेरि को आएको रहेछ हौ, धेरै छोरी फेरि मान्छे आइरहेको छ।
दाजु नमस्कार।
हजुर नमस्कार नमस्कार भाइ।
दाजु म टाढादेखि आएको, अनि म बास पाउन सक्छु कि?
हजुर।
अनि रात पनि हेर्दा हेर्दै अँध्यारो भइसक्यो, अनि धेरै चिसो रहेछ, अनि एक रातको भए पनि मलाई बास दिनुहोस् न ल।
ओहो भाइलाई दिने थिएँ, के गरौँ भाइ, म पनि हेर्नु न यहाँ एकदमै बिजी भएको कारणले गर्दा म प्रभु आउनुभएको कारण आउने भन्नुभएको छ, त्यो कारणले गर्दा म एकदम बिजी भइरहेको छु। ठाउँ पनि म लथालिङ्गै भएको छ भाइ, म तपाईँलाई दिन पनि म सकिरहेको छुइनँ, मलाई माफ गर्नु होला भाइ है। यसो गर्नुहोस् न, यो पल्लो घरकोतिर जानुहोस् न, दाइजूकोमा जानु होला। म तपाईँलाई भोलि फेरि तपाईँ यदि म भेटेको खण्डमा म तपाईँलाई केही कुराहरू गर्नेछु है त।
होइन दाजु, एक रातको भए पनि तपाईँले दिन्न, भोलि बिहान बरु भाले बास्नु अघि नै म तपाईँको घरबाट निस्किनेछु।
ओहो
अहिलेको लागि भए पनि दिन्न।
होइन भाइ, गाह्रो नमान्नु होला, म आज तपाईँलाई दिनै सकिरहेको छुइनँ, मलाई माफ गर्नु होला भाइ है। आज गाह्रो नमान्नु होला, आज जानु होला भाइ है।
के गर्नु, बास पनि नपाइने भयो।
होइन मान्छेहरू चाहिँ झन् यस्तो बिजी भएको बेलामा झन् मान्छे किन आएको होला?
परदेशीको जीवनमा यस्तो हुँदो रहेछ।
हेत्तेरिका प्रभु कतिखेर आउनुहुन्छ होला, झन् आउला भनेर झन् हेत्तेरिका किन हो यार, केही काम पनि भ्याएकै छैन। हेर्नु न, केही पनि सिङ्का मैले भाँच्न पनि सकिरहेको छैन, किन हो? मान्छेले झन् मलाई अल्मलाइरहेको छन्। फेरि हेर्नु न, फेरि को आएको छ फेरि, हेत्तेरिका फेरि आयो, को आयो?
राजदाई नमस्कार, घरमै हुनुहुन्छ?
हजुर हजुर नमस्कार। हजुर
हेर्नुहोस् न, बिहानै बाबा सदरमुकाम जानुभएको, साँझ परिसक्यो, आउनु भएन।
हजुर।
मम्मीलाई एक्कासी के भयो भयो, प्लिज एकछिन आइदिनुहोस् न, वरपर पनि कोही छैन,
ए हो र, हेत्तेरिका साह्रै भएछ।
एकदम गाह्रो भइरहेछ, प्लिज आइदिनुहोस् न, कोही पनि छैन।
हे हे म पनि हेर्नु न, म पनि हेर्नु न यहाँ, म पनि एकदमै घर लथालिङ्गै छ।
बाबा पनि यति बेला भइसक्यो, आउनु भएको छैन, साँझ परिसक्यो।
म यहाँ यसो स्याहारसुसार गर्न लागेको थिएँ है। यसो गर्नुहोस् न भाइ, तपाईँ जाँदै गर्नुहोस्, म यहाँबाट म तपाईँको मम्मीको निम्ति म यहाँबाट म प्रार्थना गरिदिनेछु है।
प्लिज एकैछिन हेरिदिनुहोस् न, एकैछिन प्लिज।
होइन म हेर्नु न, आज म प्रभु आउनुहुन्छ भनेको कारणले गर्दा म एकदमै तयारीमा छु। कहिले आउनुहुन्छ थाहा छैन, तर कारणले गर्दा मलाई माफ गर्नु। म यहाँबाट म तपाईँको निम्ति म प्रार्थना गरिदिनेछु कि म भोलि बिहान सबेरै म उठ्ने बित्तिकै म तपाईँको आउनेछु है भाइ। अहिलेको लागि चाहिँ तपाईँ जानु होला ल।
ठिकै छ।
ओहो हेर न, गाउँमा पनि धेरै दुःख कष्ट नै छ, के गर्ने, तर प्रभु आउनुहुन्छ। प्रभु आउनुको तयारी त मैले गर्नु नै पर्छ, किनभने प्रभु नै मेरो लागि ठुलो कुरा हो, अनि उहाँलाई नै मैले बोलाउनु पर्नेछ। ओहो फेरि को आएको छ हेत्तेरिका, केही काम गर्न पनि दिँदैन हौ हेत्तेरिका। है को आयो?
नमस्कार दाजु।
हजुर हजुर नमस्कार।
एकदमै मेरो बुवा आज पुलिस थानामा हुनुहुन्छ, एकदमै गाह्रो भइरहेछ दाइ। तपाईँ जानु न, गएर केही बोलिदिनुहोस् न, एकदमै बुवालाई गाह्रो भइरहेछ, एकदमै समस्यामा हुनुहुन्छ है।
ओहो ओहो हेत्तेरिका, भाइलाई पनि साह्रै गाह्रो भइरहेको रहेछ है भाइ।
हजुर एकदमै।
अब मलाई पनि त्यस्तै समस्या भएको छ भाइ। हेर न, म पनि घरमा यस्तो लत्थालिङ्गै भइरहेको छ, सबै कुरा मिलाउनु पर्ने कुराहरू पनि छ।
प्लिज दाजु जानुहोस् न है, एकदम है, केही बोल्नु
यसो गर्नुहोस् न भाइ, यसो गर्नुहोस्, गाह्रो नमान्नुहोस्, तपाईँ जाँदै गर्नुहोस्, कि भने म भोलि सबेरै म यहाँ आउनेछु तपाईँकोमा, अनि तपाईँलाई त्यो जुन व्यक्तिसँग बोल्नुपर्ने, जुन व्यक्तिलाई मैले गर्नुपर्ने कुराहरू छ म सबै गरिदिनेछु। तर म आजलाई चाहिँ म आउनु सक्दिनँ भाइ है, तपाईँ गाह्रो नमान्नुहोस्, अहिलेलाई जान्छु म, भोलि बिहानै आउँछु म तपाईँकोमा है त, गाह्रो नमान्नुहोस् ल।
दाइ है। हस्।
ओहो हेर्नु न, गाउँतिर पनि मानिसहरूको कस्तो समस्याहरू परेको छन् भनेको सबैले मलाई नै बोलाइराख्ने हुन्छ। तर पनि किनभने प्रभुभन्दा ठुलो कुरा केही पनि छैन। र प्रभुलाई म उहाँलाई स्वागत गर्नको लागि म यसरी तयारी गर्दैछु, तर पनि मलाई तयारी गर्न पाइरहेको छैन। होइन, अब सबेर पनि हुन लागिसक्यो, प्रभु कतिखेर हो त आउने? किन प्रभु आएर त गइ त सक्नु भएन? प्रभु तपाईँ किन नआउनु भएन? प्रभु तपाईँले त भन्नुभएको थियो नि तपाईँ आउनुहुन्छ, मलाई त्यो दर्शन देखाउनुहुन्छ, तपाईँ मसँग भोज खानुहुन्छ, अनि मसँग तपाईँ बस्नुहुन्छ, मसँग बात गर्नुहुन्छ। प्रभु तपाईँले भन्नुभएको थियो नि त प्रभु, तर तपाईँ किन आउनु भएन? के तपाईँ जानुभयो? यी मानिसहरू आइरहेको खण्डमा के मैले प्रभुलाई भेटाउन सकिनँ कि? प्रभु तपाईँ कता हुनुहुन्छ? प्रभु तपाईँ कता हुनुहुन्छ? प्रभु तपाईँ कता हुनुहुन्छ? म तपाईँको दर्शनलाई खोज्दैछु, म तपाईँलाई नै कुरिरहेको छु, तर तपाईँ कता हुनुहुन्छ प्रभु? कता प्रभु? प्रभु म तपाईँलाई हेर्न चाहन्छु, तपाईँलाई कुरिरहेको छु प्रभु, तपाईँ किन आउनु भएन। तपाईँको वचन खेर जाँदैन प्रभु। तपाईँ हरेक समयमा हामीलाई त्यो कुरा भनिरहेको कुरा तपाईँले अवश्य नै पुरा गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तर तपाईँ किन आउनु भएन? किन प्रभु, किन, किन प्रभु? प्रभु म तपाईँको आवाज सुन्छु, तपाईँ कता हुनुहुन्छ?
छोरा,
ज्यू प्रभु, प्रभुज्यू,
म आएको थिएँ तर तिमीले मलाई चिन्न सकेनौ।
प्रभु तपाईँ कतिखेर आउनुभयो?
म भोकाएको थिएँ, तिमीले मलाई खान दिएनौ।
म त तपाईँलाई कुरिरहेको थिएँ। कतिखेर प्रभु?
म तिर्खाएको थिएँ, तिमीले मलाई पिउनलाई दिएनौ। म नाङ्गो थिएँ, तिमीले मलाई पहिराएनौ। म परदेशी थिएँ, तिमीले मलाई बस्नलाई दिएनौ। म बिमारी थिएँ, तिमीले मलाई भेट्न आएनौ। म जेलखानामा परेको थिएँ, तिमीले मलाई भेट्न आएनौ। तिमीले मलाई चिन्दै चिनेनौ।
प्रभु मलाई माफ गर्नु होला प्रभु, मैले तपाईँलाई चिन्न सकिनँ प्रभु। साँच्चै तपाईँ कुन रूपमा आउनुहुन्छ मलाई केही थाहा हुँदैन। हामी मानिस जातिहरूलाई कुन चाहिँ रूपमा तपाईँ आउनुहुन्छ हामीलाई केही थाहा हुँदैन प्रभु। तर तपाईँ हरेक रूपमा आउनुभयो, तर मैले तपाईँलाई चिन्न सकिनँ प्रभु। प्रभु मलाई माफ गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु। प्रभु म तपाईँलाई म अवश्य
उनको प्रेमिलो आवाज सुनिदेऊ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ। उनी आउनुहुनेछ तिमी भित्र दिनलाई अनन्त जीवन।
प्रभु, म तपाईँलाई अब म हृदयदेखि म तपाईँलाई चिन्नेछु प्रभु।
विश्वास गरी प्रभुको चरणमा आओ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ।
साँच्चै तपाईँले भन्नुभएको कुराहरूलाई म अब बिर्सिने छैन प्रभु। तपाईँ जुनसुकै रूपमा पनि तपाईँ आउन सक्नुहुने प्रभु हुनुहुन्छ। म तपाईँलाई नै अब हर समयमा म तपाईँलाई चिन्नेछु प्रभु, चिन्नेछु। प्रभुसँग नि प्रार्थना गर्दैछु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले नै आज हामीलाई यो सुन्दर जो दिनमा तपाईँले हामीलाई राख्नुभएको छ र तपाईँको जन्म अवसरको समयसम्म तपाईँलाई स्वागत गर्न पाएको छौँ प्रभु। आजको यो दिनमा फेरि पनि प्रभु म तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु प्रभु, र तपाईँको दर्शनलाई म देख्न चाहन्छु प्रभु। तपाईँ आउनुहोस् प्रभु। आज म हृदयदेखि नै प्रभु म तपाईँलाई welcome गर्न चाहन्छु प्रभु मेरो हृदयमा। हामी सजावटको कुराहरू भन्दा पनि प्रभु मेरो हृदयको सजावटमा म प्रभु म तपाईँलाई राख्न चाहन्छु प्रभु। आज म तपाईँको दर्शनलाई हेर्न चाहन्छु प्रभु। आउनुहोस् प्रभु, मेरो हृदयमा आउनुहोस्। को आएको छ फेरि? ए प्रार्थना भइरहेको छ। ल को आएको रहेछ है? हजुर को होला भन्नुहोस्।
ए नमस्ते,
हजुर नमस्ते भाइ।
म टाढादेखि आएको है, धेरै दिन भइसक्यो खाना नपाएको, भोक लास्टै भोक लागेको छ। केही तपाईँसँग केही खानेकुरा छ भने दिनु न है।
ओहो भाइलाई त सर हेर्न दुब्ला जस्तो छ त। भाइ ल आउनु, माथि आउनु, पहिला चाहिँ जाडो पनि छ है, माथि आउनु पऱ्यो है। भाइ यहाँ बस्नु ल, भन्नुहोस् है, यहाँ मिलेर बस्नु ल। केही खानुभएको छ नि तपाईँले? ल एकछिन है, म तातो गरेर तपाईँलाई आउँछु ल।
ए।
एकछिन यो तातो पानी खाँदै गर्नुहोस् होला है, यो तातो पानी खाँदै गर्नुहोस्, अनि म फेरि खाना तातो गरेर ल्याउँछु ल है।
खाँदै गर्नुहोस् ल, खाँदै गर्नुहोस् है। ए को आएर रहेछ फेरि मान्छे? एकछिन बस्दै गर्नुहोस् ल, को आएको रहेछ म यसो हेर्छु ल।
हजुर दाजु नमस्कार।
ए नमस्कार भाइ, नमस्कार।
मलाई एकदमै आवश्यकता कस्तो परिराखेको छ भन्दाखेरि म एकदमै चोरले मलाई लुट्यो होइन। अनि लुटेर म एकदमै जाडो भइराखेको छ होइन, एकदमै म नाङ्गो भएको छु।
ओहो हजुर,
मलाई हजुरको एउटा सहायता चाहियो होइन, त्यस कारणले म हजुरकोमा आएको छु सहायताको लागि।
ए ओहो भाइ त हेर त आज जाडोको मौसम पनि छ, हेर्नु न कस्तो जाडो भइरहेको।
धेरै जाडो छ हजुर।
पहिला भित्र त आउनुहोस् न, पहिला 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 भित्र आउनुहोस् पहिला है त, पहिला भित्र आउनुहोस्।
हस् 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 हस्।
यहाँ बस्नुहोस् त, ए अलिकति तातो पनि छ है, यो आगोको छेउमा बस्नुहोस् है, न्यानो पनि हुन्छ। केही खानुभएको छ कि छैन तपाईँले?
केही पनि खाएको छैन हजुर, केही पनि खाएको छैन।
ओहो हेत्तेरिका,
एकदमै जाडो भएको छ, एकदमै जाडोले कठ्याइराखेको छु होइन।
ओहो साह्रै पो गाह्रो भएछ त।
मलाई चोरले लुटपाट गर्यो, त्यस कारणले गर्दाखेरि।
यसो गर्नुहोस् ल, यो पानी एकछिन तातो पानी खाँदै गर्नुहोस्, यसो जिउ अलिकति तातो हुन्छ ल। कपडा पनि पर्नुहोस् है, म कपडा दिन्छु ल,
हस् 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 हस्।
बस्दै गर्नुहोस् ल, म तातो गर्छु है खाना है। ल लिनुहोस् यो खाना खाँदै गर्नुहोस् ल है। अब पुगेन भने फेरि थाप्नुहोस् नि है। ल ल ल लिनुहोस् है, खानुहोस् है। ओहो फेरि को आएको छ अरे फेरि यो रातको समयमा? ओहो हजुर नमस्कार, नमस्कार भाइ नमस्कार।
नमस्कार। नमस्कार हजुर। हेर्नुहोस् न,
कति कामले आउनुभयो होला?
म बाटोमा आउँदै थिएँ। म आउँदा आउँदै मलाई रात पर्यो अनि मलाई चाहिँ म बस्नको लागि कोही पनि ठाउँ छैन, हुन्छ भने आजको लागि बास गर्नुहोस् न है।
हे तेरिका चिन्ता नगर्नुहोस् न, यहाँ हाम्रोमा प्रशस्त छ ठाउँ, हेर्नुहोस् न यहाँ प्रशस्त छ। ल आउनुहोस्, भित्रै आउनुहोस्, पहिला पहिला भित्रै आउनुहोस् ल, यता बस्नुहोस् ल है, यहाँ बस्नुहोस् ल, त मिलेर बस्नु ल।
धन्यवाद हजुर।
ओह उहाँहरू पनि त्यस्तै अवस्थाहरू पढेर आउनुभएको रहेछ है। अनि हजुरको माझमा अनि यसरी तपाईँ आउनुभएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँलाई कति टाढोबाट आउनुभयो तपाईँ?
म नेपालगञ्जदेखि आएको थिएँ।
ओहो टाढैबाट आउनुभयो रहेछ है।
हजुर,
ए के खानुभयो कि भएन?
केही पनि खाएको छैन।
ओहो भोक पनि धेरै लागेको रहेछ क्या है। यसो गर्नुहोस् न, यो तातो पानी खाँदै गर्नुहोस्, अनि म अलिक खाना पनि ल्याउनेछु है त है।
धन्यवाद।
यो खानेकुरा पनि खाँदै गर्नुहोस् ल। ओहो अनि गाउँमा पनि हेर्नु न धेरै समस्याहरू परिरहेको थियो, कतिको जेलमा परेर हेर्नु न कस्तो अप्ठ्यारो भइरहेको थियो। उहाँहरूको पनि गएर सबै कुराहरू त मिलाएँ, अनि त्यो कुराहरू पनि साँच्चै नै प्रभुको अनुग्रहले गर्दा अनि एकदमै असल हुन गयो त्यो कुराहरूमा। अनि आज पनि तपाईँहरू यसरी आउनुभयो, आज प्रभुको जन्मदिनको समय थियो है। अनि तपाईँहरूलाई जसरी मैले welcome गर्न सकेँ, अनि गाह्रो अप्ठ्यारो नमान्नुहोस् है, आफ्नै सोच्नुहोस् अनि मजाले बस्नु होला। अनि तपाईँलाई के चाहिएको छ अनि एकदम खुलेर भन्नुहोस् मलाई चाहिँ है, खुलेर भन्नुहोस् हुन्छ।